Welcome छ हाम्रो च्यानलमा। र हामीले हिजो त सन्डे थियो सायद, हिजो क्लास गरेन, शनिबारसम्म हामीले सायद वान लेन्थ बब हेयर कटहरू देखाइसकेको छौँ। र आज अब त्यही बबमा नै अलिकति सर्टवाला ग्रेजुएसन बब भनेर गर्दैछौँ हामी। त तपाईँहरू प्लिज हाम्रो च्यानलमा वाच गर्नुहोस्। त तपाईँहरूले इजी वेमै बताउँदैछु मैले। त फर्स्ट ग्रिपिङहरू तपाईँहरूले अब यस्तो खाले ग्रिपिङ प्र्याक्टिस गर्नुहोस्। गाइडलाइन हामीले क्रिएट माथि गर्छौँ, यो गाइडलाइनको हिसाबमा डाउनको सर्ट टर्न गऱ्यो कट। त भेरी इजी वे छ यसको। फेरि अब माथिकोलाई यही गाइडलाइनमा ग्रेजुएसन बब यसरी नै अब माथि छ मेरो गाइडलाइन, यहाँ डाउन यसरी नै ग्रिप भयो। त मेरो त्योभन्दा पहिला पनि मैले अलिकति सेक्सन बताइदिँदैछु। म यो अलिकति कट गरिसकेपछि म तपाईँहरूलाई मैले सेक्सन के के लेख्छु त्यो बताइदिइहाल्छु तपाईँहरूलाई। र यो चाहिँ पहिला मेरो र मैले चाहिँ पहिला यहाँनिर सेक्सन चाहिँ स्ट्रेट लाइन लेख्छु, एउटा प्रोफाइल, जो प्रोफाइल भन्छौँ हामी, यो यहाँबाट स्ट्रेट लाइन लिएर यहाँसम्म त्यसरी नै हामीले रेडियल लिएको छौँ। रेडियल अब एयरदेखिको अर्को एयरसम्मको, यो एयरदेखि अर्को एयरसम्मको दुईवटा भयो। यहाँ डाउनमा हामीले अब स्टार्टिङ पोइन्टमा चाहिँ हामीले डायगोनल फरवर्ड लिएको छौँ। डायगोनल फरवर्ड, यो डायगोनल फरवर्ड थियो। यहीँबाट हामीले गाइडलाइन यहाँ माथिको हेयरलाई अलिकति ग्रिप गऱ्यौँ है, तलको हेयर छोटो बनायो कट। यसरी नै यो गाइडलाइन हो हाम्रो, यो सब गाइडलाइन हो। यसलाई हामीले अब स्लोपमा गर्नेवाला छौँ। र स्लोप चाहिँ अब कसरी गर्नुपर्ने हो त्यो पनि म बताउनेवाला छु। र इजी, यो चाहिँ इजीवाला ग्रेजुएसन कसैले फर्स्ट चाहिँ गाइडलाइन क्रिएट गर्नु पऱ्यो माथि, त्यसको बादमा चाहिँ हामी सर्ट गर्दै जान्छौँ। यो चाहिँ मैले गाइडलाइन पाएपछि ग्रिप चाहिँ अलिकति अप्ठ्यारो छ, किनभनेदेखिलाई चाहिँ यो लेयर कट गरे जस्तो होइन, यसरी अब बाहिर आउनु पऱ्यो है। ग्रिप प्रपर भइसकेपछि त सेम थिङ यहाँ पनि हामीले यो चाहिँ बेस हाम्रो राम्रो बन्यो भने अब यहाँ जस्तै मेरो यो गाइडलाइन थियो है, गाइडलाइन नै फलो गरेँ, गाइडलाइन पाएँ मैले। यो बेस राम्रो बन्यो भनेदेखि हाम्रो हेयर कट अटोमेटिकली नै राम्रो बनिन्छ। त्यो भएर मैले बेसको लागि सिधा पहिला यसलाई जिरोमै कट गरिदिएँ, जो चाहिँ मलाई जिरो बेसमा थियो। अब मैले स्लोप गर्ने चाहिँ वेहरू डाउनमा मात्रै गर्छु, मैले यहाँ मात्रै गर्छु। स्लोप गर्दा खालि यहाँ मात्रै, स्लोप गर्दा चाहिँ यहाँ मात्रै, माथिको चाहिँ मेरो गाइडलाइन हो, यो माथिको चाहिँ मेरो गाइडलाइन हो। यहाँनिर पनि सेम थिङ हो, अलिकति सिजरको वे चाहिँ बदलिदिनु पर्यो। डाउनबाट अप कट गर्छौँ हामी। डाउनको कम्प्लिट भइसक्यो। यो बेस राम्रो बनिसकेपछि यहाँ बेसकै हाम्रो राम्रोसँग बेस डाउनमा चाहिँ मजाले जिरै राख्छौँ हामी। या त मेसिनहरू चलाउनुहुन्छ भने मेसिनले पनि कट गर्न सक्नुहुन्छ। 4 नम्बर लाउनुहोस्, स्टार्ट गर्नुहोस् डाउनबाट। अनि यहाँनिर हामीलाई जो एक्स्ट्रा थियो त्यसलाई चाहिँ हामीले डाइरेक्टली कट गरिदिइसकेको छौँ। हाम्रो बेस अलमोस्ट बनिसक्यो। अब नेक्स्ट चाहिँ हाम्रो यसको लेभलमा लिएर भेरी इजी छ यो। अब खासमा हो भनेदेखि चाहिँ डाउनको बेस बनिसकेपछि यसको बादमा मैले सेक्सनले नै लिँदैछु। Same diagonal forward, diagonal forward तिनवटा या चारवटा सेक्सनमा गर्नु सक्नुहुनेछ। यो तिनवटा या चारवटा सेक्सनमा गर्नुहोस्। इजी वेबाट सेक्सन क्लियर निस्किसकेपछि त्यही सेक्सनलाई फलो गर्नुहोस्। मेरो सेक्सन चाहिँ छ डायगोनल फरवर्ड। म अलिकति स्प्रे गर्दैछु, स्प्रेको बादमा अब यही गाइडलाइनलाई फलो गर्ने हो। त सिधा कसैले पनि तपाईँहरूलाई ग्रेजुएसन बब भन्छ भनेदेखि चाहिँ पहिला बेस बनाउनुहोस्, त्यसको बादमा माथिबाट ग्रिप गर्दाखेरि यहाँ गाइडलाइन मेरो तल आइपुगेको छ है।
यो हो मेरो गाइडलाइन, क्लियर छ यहाँ गाइडलाइन। यसको बादमा सिजर टर्न कट, यसरी नै आउनु पर्यो। यो सेम थिङ यहाँ पनि यसो गरेर आएँ। डाउनको चाहिँ मैले छोटो राखेँ, माथिवाला मात्रै लामो। मेरो गाइडलाइन यहाँ अलरेडी स्लोप अझै पछिबाट फेरि पनि मिलाउन सक्नुहुन्छ तपाईँहरूले। स्लोप कति चाहियो त्यही हिसाबले स्लोपिङमा जाने गर्न सक्नुहुन्छ। मेरो यतापट्टिकोलाई मैले डाउनमा छ मेरो गाइडलाइन, फलो डाउनकै गाइडलाइनलाई गर्छु म। यहाँ छ यही गाइडलाइन, क्लियर गाइडलाइन छ, त्यसलाई नै मैले कट। त्यसरी नै आफ्नो आफ्नो वेमा जाने हो, जुन हेयरको डाइरेक्सन छ त्यही हिसाबले। यहाँ मैले तलको हेयरलाई चाहिँ गाइडलाइन बनाउँछु। तलको हेयर मेरो गाइडलाइन हो, यहाँ मेरो गाइडलाइनको हिसाब। फेरि पनि अर्को मैले यहाँ डाउनको अलिकति डाउनमा गरेँ, यही हिसाबले मैले मेरो अलमोस्ट यो अब अलिकति लामो निस्केकोलाई स्लोप गर्न सक्नुहुनेछ, स्लोप गर्न सक्नुहुनेछ। यो कुनाकोलाई पनि स्लोप गर्न सक्नुहुनेछ। कोही पनि लामो आउँछ भनेदेखि नि त यो ग्रेजुअली हुनु पऱ्यो। कहाँनिर लामो छोटो लाग्छ तपाईँलाई अलिकति लिएर लामो छोटो लागेको जग्गामा यो कम्प्लिट हाल्दैछु मैले अब यहाँ पुरा हेयरलाई, किनभनेदेखि माथिको अब लामो लामै बस्छ। अस्तिको जस्तै यो पनि अब ज्यादा उयसमा त बस्दैन, सर्ट गर्दैछौँ हामीले। माथि माथिको चाहिँ अलिअलि लामो नै बस्छ। त ग्रेजुएसन बबको लागि तपाईँहरूलाई सायद अब रियल हेयरमा त टाइम लाग्छ होला, यहाँ हामीलाई चाहिँ ज्यादा टाइम लाग्दैन। अनि तपाईँहरूलाई अफलाइनको लागि हो भने हामीले अस्ति पनि बताउँदै थियौँ अप्सनहरू। यो ट्रेनिङ सेन्टर हाम्रो बेङ्गलोरमा छ। तपाईँहरू कसै पनि इच्छुक हुनुहुन्छ भनेदेखि हेयर ड्रेसिङ कोर्स कम्ती एमाउन्टमा राम्रो स्किल हेर्नुहुँदैछ भने, त्यसरी नै ब्युटीको ट्रेनिङहरू हेर्नुहुँदैछ भनेदेखि चाहिँ हामीलाई याद गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो कन्ट्याक्ट नम्बरहरू यहाँनिर दिएको छौँ। त्यसरी नै यो चाहिँ डाइरेक्सन चाहिँ सेम फलो गर्नु पऱ्यो, तलकै डाइरेक्सन हो यो। यताउता गयो भनेदेखि चाहिँ यो लामो भएर जान्छ। तर हामीले यसकै डाइरेक्सन, डाउनकै डाइरेक्सन डाउनबाटै हेर्छौँ। यो जहाँनिर हामीले गाइडलाइन पाउँछौँ त्यहीँनिर कट। जब तक गाइडलाइन पाउँदैन तब तक टच नगर्दा पनि हुन्छ। यसरी नै आएँ म, यी गाइडलाइनकै थ्रु आएँ, गाइडलाइनकै थ्रु। यो साइडमा आउनुहोस् तपाईँहरू, फेरि अलिकति फेरि अर्को साइड, साइड वाइज फलो गर्दै जानुहोस्। यसरी नै मेरो यहाँ गाइडलाइन छ है, गाइडलाइन पाएपछि कट। गाइडलाइन पाएँ कट। यहाँ पनि मैले ज्यादा उता जाँदैन हामी, यहाँनिर गाइडलाइन पाएपछि कट, गाइडलाइन यहाँ छ कट। यो हाम्रो ब्याक साइडको अलमोस्ट भयो। यहाँ अलिअलि लामो देख्दैछु मैले, यसलाई ज्यादा मैले बाहिर लियो भनेदेखि चाहिँ यो एक्स्ट्रा आउने चान्सहरू हुन्छ, त्यही भएर यो पछिबाट यसलाई सिधा सिधा लिएर पनि गर्न सक्नुहुनेछ। यहाँ पनि हामीले जहाँ कहीँ छुटेको छ भनेदेखि यसरी चेक गर्न सक्नुहुनेछ। र यो ब्याक साइडको अलमोस्ट फ्रन्टको त भेरी इजी छ। त्यहीँ पनि टेन्सन सक्नुहुन्छ। अब मैले फ्रन्टवाला चाहिँ यसरी तेर्सो लाइन निकाल्दैछु। यसलाई अब सिधा राखेर यसलाई अब ज्यादा हामीले उयो गरिबस्दैनौँ, जस्ट अलिकति मात्रै पछाडि लिएर गर्छौँ, अलिकति मात्रै, ज्यादा हामीले पछाडि लाँदैनौँ। यसको चाहिँ अब वान लेन्थहरूको हामीले परै लाँदै थियौँ, जहाँनिर स्टार्टिङ पोइन्ट थियो हाम्रो त्यहीँ लाँदै थियौँ। यो चाहिँ ग्रेजुएसनको चाहिँ हामीले ज्यादा उता लाँदैनौँ, तर हामीले कोम चाहिँ क्लियर कोम गर्नु पऱ्यो जहिले पनि। अब हेयर ड्रेसरहरूले चाहिँ प्रायः प्रायः कोम चाहिँ क्लियर हुनु पऱ्यो, हेयर खुम्चेको हुनु भएन। हेयर खुम्चेको भनेदेखि चाहिँ हेयर अनइभन आउँछ र हेयर चाहिँ यसरी नै यहाँ चाहिँ हाम्रो फिनिसिङ यस्तो नै हुनु पऱ्यो। यसरी नै हुनु पऱ्यो। यो अब यहाँनिर हामीले यसलाई पनि यसकै नापमा अलिकति पछि ल्याउनुहोस् हल्का सा र कट, ज्यादा से ज्यादा हेयर यहाँ कट भएको छैन। त्यसरी नै यसलाई अलिकति पछाडि लिए कट। यसले फेरि हामीले यसलाई नै फलो गऱ्यौँ। अलिकति यहाँनिर यो गाइडलाइन पाएपछि मात्रै कट गर्नुहोस्। यो अब फ्रन्ट साइडको पनि भेरी इजी बनिसक्यो हाम्रो। त यो चाहिँ अलिकति एसिमेट्रिक टाइपको हुन्छ, तर ज्यादा चाहिँ हुँदैन, यसरी आएको हुनु पऱ्यो। र हामीले अब कसैले कर्ल्स गरिमाग्यो भने कर्ल्स पनि गर्नु सक्नु पऱ्यो, अदरवाइज वेभ गरिमाग्यो भने हल्का सा वेभ चाहियो भने हल्का सा वेभ पनि गर्नु सक्छौँ। अदरवाइज हामीले इन्ड ब्यान्ड गरेर ज्यादा गरेर चाहिँ हाम्रोहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इन्ड ब्यान्ड गरेर गर्छौँ। र यसको अब भेरी इजिली अघिकै सेक्सन मैले फलो गरेर आएँ। यहाँ ज्यादा उता जानु छैन, पछाडि आउनु छैन। यहाँनिर मेरो गाइडलाइन छ, यसलाई नै मैले फलो गरेर आएँ, गाइडलाइनसम्म आएँ। फेरि पनि मैले अर्को लाइन लिएँ, अर्को लाइनको पनि ज्यादा मलाई उता जानु छैन, र मैले यसलाई नै फलो गर्दै कट। त्यसरी नै मैले अब यो फ्रन्टवाला पोर्सन अलमोस्ट खत्तम भइसकिरहेको छ। यो बेसिकमा भन्दाखेरि चाहिँ योहरू चाहिँ अलिकति एडभान्स भन्छौँ हामीले, एडभान्स कटहरू हो। यो चाहिँ टाइम लाग्छ अब तपाईँहरूलाई चाहिँ, यो चाहिँ अब देख्दाखेरि सजिलो देख्छ, अनि भिडियोमा कति कुरोहरू बुझ्दैन पनि होला, कसरी ग्रिप गर्नुपर्ने, कसरी उयो गर्नुपर्ने। यो ग्रिपको लागि अलिकति प्र्याक्टिसको जरुरत हुन्छ। यो तपाईँहरू गरिरहनु भएको छ, रेगुलरली गर्नुहुन्छ भनेदेखिलाई चाहिँ यो सजिलै छ। अब ग्रिप भएर आइडिया नहुनेहरू हुनुहुन्छ भने चाहिँ यो मैले गरेको जो वे छ एकदम सिम्पल छ वे छ। अनि बेङ्गलोरमा धेरै धेरै हाम्रो अहिले ब्युटीकोहरूको रिक्वायरमेन्ट छ हेयर ड्रेसरको। र प्लिज तपाईँहरू कसैले जब हेर्नु हुँदैछ, तपाईँहरू अलरेडी हेयर ड्रेसरहरू हुनुहुन्छ भनेदेखिलाई हामीसँग सम्पर्क गर्नुहोस्। हामीसँग बेङ्गलोरैभरि मल्लेश्वरमदेखि लिएर वाइट फिल्डसम्म, त इलेक्ट्रोनिक सिटीदेखि लिएर हाम्रो जेपी नगर, जयनगर र सबैतिर हाम्रो भ्याकेन्सीहरू खुलेको छ। र प्लिज कन्ट्याक्ट गर्नुहोस्, हामीसँग कन्ट्याक्टमा बस्नुहोस्। चाहिँ हाम्रो कटिङ भइसकेको छ। कसैले अब यसरी यहाँ डाउनमा चाहिँ यो चाहिँ यसरी मिलेको हुनु पर्यो। यो म भोलि वान मोर टाइम देखाउँदैछु यो तपाईँहरूलाई। यो चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। यसरी डाउनमा हाम्रो यो स्लोपमा आउनु पर्यो अनि फ्रन्टमा चाहिँ यसरी एसिमेट्रिक टाइपमा जानु पर्यो, तर ज्यादा ग्याप चाहिँ छैन हाम्रो, यो ज्यादा ग्यापको उयसमा छैन। यता साइड पनि हेर्नु भने हाम्रो ज्यादा ग्यापको चाहिँ यसरी नै एसिमेट्रिकमै गएको छौँ। यसको अब थिनिङ सेटिङ गऱ्यौँ भनेदेखि यो कसैले भने पनि तपाईँहरूले माग्छ, यो वे चाहिँ यस्तो हुनु पऱ्यो फर्स्टको। यसको बादमा चाहिँ माथिको हेयरहरूलाई यसकै नापमा यसरी कट गर्नुभयो भने एकदम राम्रो हुन्छ। र thank you for watching. र यो अलिकति डिफिकल्ट छ, योभन्दा अझै डिफिकल्ट भोलि पर्सिको दिनमा हामी गर्दैछौँ पिक्सीवाला कट, पिक्सी लेडिज पिक्सी गरेर। र यो चाहिँ हाम्रो आजको ग्रेजुएसन बबमा देखाएको थियौँ। र काहीँ कन्फ्युजन हुनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोस् या त फोन गर्नु सक्नुहुन्छ। अदरवाइज अफलाइन क्लासहरूको कुनै हेर्नु हुँदैछ भने प्लिज हामीसँग सम्पर्क गर्नुहोस् या त कमेन्टमा गरेर हेर्नुहोस्, हामी त्यहीँबाट रिप्लाई गर्नेवाला छौँ। Thank you for watching.